छैन अब। के गर्नु? शुभ शुभ दिएर हामीले बिहा गर्ने फैसला चाहिँ गरेकै हो, साँच्चीकै हो गरे।
गर्दैन, हुँदैन,
अब हामी चाँडै बिहा हो, अस्ति 13 गते बिहा हुन्थ्यो, मैले गरे।
ए हजुरले गर्नुभयो?
अहिले भन्दै मैले
ए डाइरेक्ट I love you भन्नुभयो?
भन्दै साँच्चीकै तपाईँहरू काङ्ग्रेस गरेकै हो?
तपाईँले रिफर गर्नुभएको थियो मलाई बाहिर, यो प्रेम बाहिरबाट मलाई भन्नुभयो काङ्ग्रेसले गरे
हो, काङ्ग्रेसले गरे। काङ्ग्रेस हो, काङ्ग्रेस, काङ्ग्रेसले गरे हो, 100%, 100%
यो हामीले प्रसारण गर्दा भयो।
गऱ्यो। खिची भएको हो नि त त्यो, के अरे गगन थापा
गगन थापाले यो रिफर गर्नुभएको,
रिफर होइन, मैले रिफर गरेँ, रिफर गरेँ।
तपाईँले गगन थापालाई भन्नुभयो, उताबाट ऊ भन्नुभयो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
बिहा गर्नुपर्छ दाइ अब भन्यो। अनि मैले चाहिँ पनि अब हुन्छ बिहा गरौँ अब भने मैले। र पूजालाई मैले पूजा के गर्ने त भनेर सोधेँ। अनि म त विश्वकर्मा, तपाईँ त बस्नेत, अनि यसरी तपाईँको समूहले मान्छ र उसले सोधेँ। अनि ए म बस्नेत हुँ होइन भनेर मैले भनेँ। र उसको विश्वकर्मा भन्ने एउटा बेग्लै जात हुन्छ नि त होइन। अनि पछिबाट मैले सबैलाई त्यहाँ गएर म नेपालगञ्जमा गएर भनेँ। अनि पछि सबै उसको समाजले पनि माने होइन। अनि हामीले बिहा गर्ने फैसला चाहिँ गरेकै हो, साँच्चीकै हो गरे। अब हामी चाँडै बिहा हो, अस्ति 13 गते बिहा हुन्थ्यो। अब अस्ति 13 गते मेरो आफ्नै घरमा जुठो, एउटा जुठो पऱ्यो होइन। नभएदेखि त हामी त 13 गते बिहा गर्ने भनेर आएको एकदम।
यो कसरी सम्भव भयो जबकि तपाईँहरू चाहिँ एउटा संस्थामा काम गर्नुहुन्थ्यो र
6 वर्षदेखि हो
6 वर्षदेखि भनेपछि प्रेम चाहिँ अहिले भर्खरै
प्रेम त पहिले 6 वर्षदेखि हो नि। मैले मन पराएको 6 वर्षदेखि, यसले बुझ्यो कि भर्खर 2 वर्षदेखि हो। के गर्नु अब, भन्दा भन्दा आफू बोल
भनेपछि हामीले तपाईँहरू मन परापर हुनुहुन्थ्यो भनेपछि हामीले के बुझ्ने, तपाईँहरू लिभिङ टुगेदरमा हुनुहुन्थ्यो, अघोषित विवाहमा हुनुहुन्थ्यो भन्ने बुझौँ।
त्यस्तो थिएन।
बोल त।
अब जस्तो कि लिभिङ टुगेदर थिएन, किन म पनि एउटा मिडियामा काम गरिरहेको थिएँ होइन।
के थियो त?
सायद पहिलोचोटि मैले होला सायद विनय सरलाई युट्युबमा बोल्नुपर्छ है भन्दाखेरि ललितपुरमा एउटा जेठाजु बुहारीको काण्ड चलिरहेको थियो त्यति बेला।
मिसर गरिदियो त्यसले।
म कति दुःख गरेर मलाई पाटनसम्म खोज्दै खोज्दै गएको थिएँ होइन, त्यति बेला अस्पतालसम्म।
अस्पतालसम्म।
उहाँले मलाई एन्ट्री नदिएर पठाइदिनु भएको थियो त्यति बेला। र त्यसपछि बिस्तारै कुराहरू पनि हुँदै गयो, उहाँको कामहरूलाई पनि निहाल्दै गएँ होइन।
त्यो पाटन अस्पतालको चाहिँ त्यो पाटनमा चाहिँ नि एउटा जेठाजु बुहारीको काण्ड थियो नि त, जो जेठाजुले बुहारीलाई मारेको काण्ड, त्यो काण्डको खिच्न ऊ आएको थिएँ। त्यो बेला म बुहारीको
त्यति बेला पहिलो भेट तपाईँहरूको,
दोस्रो भेट
पोस्टमार्टम मैले गरेँ होइन, मैले गरेको पोस्टमार्टम।
दोस्रो भेट
र पहिलो भेट त रेखा थापासँग भएको होइन, रेखा थापासँग भएको।
हार्दिक होटलमा भएको थियो पहिलो भेट चाहिँ, त्यसपछि दोस्रो त्यो थियो।
रेखा थापा प्रमुख अतिथि
र त्यसरी हजुरले भने जस्तो लिभिङ टुगेदरमा थिएन, म यहाँ आफ्नै
लिउ के
थिएन। ओके
होस्टेलमा बस्थेँ
पनि होइन,
ओके, पहिलो प्रेम चाहिँ पूजाजीबाट कि विनयजीबाट चाहिँ आयो त?
होइन।
प्रस्ताव चाहिँ, प्रपोजको कुरो?
मैले गरेँ।
ए हजुरले गर्नुभयो?
अहिले भन्दै मैले
ए डाइरेक्ट I love you भन्नुभयो?
भन्दै
तपाईँलाई डर भएन पूजाजीले अलिकति रिजेक्ट गर्ला कि त्यो भएन है?
के कुरा, के कुरा
होइन, उहाँले जहिले पनि भन्ने गर्नुहुन्छ कि म काजी हुँ, काजी डराउँदैन भन्नुहुन्छ त्यही भएर
काजी हो, काजी हो, काजी हो
काजी कहिले पनि पाजी हुँदैन भन्नुभयो,
हुँदैन, हुँदैन, हुँदैन। कि आँट कि जाँट भन्ने भन्ने खालको कुरो हुन्छ जेलमा।
कि जङ्गे रेलमा कि जङ्गे जेलमा
भन्दै भन्दै
भनिदिनु भयो। उहाँले I love you भन्नुभयो, तपाईँले के भन्नु त्यति बेला? छक्क पर्नुभयो, सरप्राइज हुनुभयो?
यसले भनेन।
भएन, किनभने पहिला मेसेन्जरमा पनि कुरा भइरहन्थ्यो, त्यसो ख्याल ठट्टा जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन।
ए या पहिला पनि सामान्य जिस्किने त्यो चाहिँ भइरहन्थ्यो, उहाँले जिस्काउनु भयो होला, रमाइलो गर्नु भयो होला भन्ने सोच्नु भएको थियो, पछि रियलै प्रपोज गर्नुभएको छ प्रेम प्रस्ताव।
भइरहन्थ्यो हजुर। होइन, त्यतिखेर मलाई लाग्थ्यो कि यतिको व्यक्तिसँग मेरो कसरी विवाह हुन्छ, मैले कसरी गराउनु भने मैले चाहिँ मजाकमा हिँड्थेँ कि
म ठुलो मान्छे, एउटा कुरो फेरि अर्को कुरो के भने
यहाँले के यत्तिको मान्छे भन्नुभयो कि
यत्तिको मान्छे
होइन।
उमेरको यत्तिको भन्नुभयो कि अथवा काम अनुभव र बौद्धिकताको हिसाबले यत्तिको भन्नुभयो कि के यत्तिको भन्नुभयो?
उहाँको काम देखेर उहाँको बौद्धिकता
एक कामले।
जहिले पनि होइन,
र अब मभन्दा त्यो एजमा पनि मलाई ठुलै लागेको थियो त्यति बेला होइन।
किनकि मलाई यिनीहरूले धेरै ठुलो मान्छे भन्ठान्छन् होइन। मलाई पवित्राले सबैले ठुलो मान्छे भन्ठान्छन्, तर म ठुलो मान्छे होइन, म सानो मान्छे हुँ, काम गर्ने मान्छे हुँ, सिधो
तर तपाईँको कामले त ठुलै मान्छे देखियो नि त।
एकदम ठुलो हुनुहुन्छ नि हाम्रो लागि।
होइन। कामले गर्दाखेरि अब ठुलो देख्यो होला आफ्नो ठाउँमा छ, तैपनि म यिनीहरूको कारणले गर्दाखेरि आज भनौँ न पवित्रा छ, सबैजना छन्, यिनीहरूको कारणले गर्दाखेरि मात्रै म ठुलो मान्छे देखिया होला।
ओके, हामी टपिक्सतिर फर्कौँ। तपाईँहरू विवाह गर्दै हुनुहुन्छ अब भनेपछि कहिलेसम्म? यही पुसमा, माघमा, कति जाला, फागुन चैत अथवा चाँडै के हुन्छ? कुनै मिति घोषणा छ?
नानी भन्नु त, नानी भन्दैन भन्दै
होइन, मिति घोषणा भएको छैन हजुर, भएको छ
मिति घोषणा भएको छैन भने चाहिँ परिवारको स्वीकृति पाइसक्नुभयो तपाईँले पनि विवाहको लागि।
होइन। अस्ति त्यो एकदम एकदम एकदम
हजुर।
तपाईँको त छोरी पनि हुनुहुन्छ, उहाँले पनि, उहाँसँग पनि परामर्श भइसक्यो, सरसल्लाह भइसक्यो।
छ। मेरो बिहामा बाबा म नाच्न आउँछु भनिरहेको थिएँ, मेरो श्रीमती चाहिँ कमला बस्नेत नाच्न आउँछु भनिरहेको छ, एकदम खुसी लागेको छ।
ए नाच, तपाईँको बिहामा छोरी आउँदै हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। What a surprise!
A that is a surprise.
हजुरसँग पनि कुरा भएको छ उहाँको पहिला परिवार फ्यामिलीहरूसँग?
मैले कुरा गर्नु
छैन, कुरा गर
ए
खोज्या हो
भनेर पटक पटक भन्नुभएको थियो, तर मैले चाहिँ कुरा
कुरा गर्नु खोजेको।
त
गरिनँ,
हजुर, उहाँको
कुरा गर्न पाइनँ।
मलाई अड लाग्छ।
फ्यामिलीसँग तपाईँहरूको कुरा भइसक्यो, तपाईँको फ्यामिलीसँग चाहिँ भएको छ कि छैन? विनयजीसँग चाहिँ म विवाह गर्दैछु भन्दाखेरि
भएको छ, मेरो मम्मीलाई थाहा छ, मेरो बुवालाई थाहा छ, मेरो दिदी स्वयं आउनु भएको छ, मेरो दिदीलाई पनि थाहा छ हजुर,
ए आज आउनु भएको छ।
दिदी आउँछ पुगौँ दिदी।
यही हुनुहुन्छ, भाइ पनि छ होइन, अङ्कल आन्टी सबैलाई थाहा छ, सबैलाई थाहा छ।
सबैलाई थाहा छ।
योभन्दा दसैँमा पनि जानुभएको थियो, हाम्रो टिका पनि लाउनु भएको है दसैँमा।
तर मेरो बिहामा सपना आएन भनेदेखि त्यो बिहा अपुरो हुन्छ फेरि।
हजुर, म त्यो सपनाको प्रसङ्ग जोड्दैछु अब।
सपना बिहान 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 पनि त्यो कुरा भएको थियो हो कि अन्त बिहान
हजुर, म पक्कै पनि म सपनाको प्रसङ्ग जोड्दैछु। सपना बिहेमा पक्कै आउँछ भन्ने आशा गर्छु र भरोसा पनि छ।
आउँछ पर्छ मेरो छोरी हो।
तर धेरै दिनदेखि तपाईँहरू र सपना बिचमा सहकार्य देखिएन नि खास।
होइन होइन, त्यो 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 के पनि होइन। सपना is always great छोरी हो।
यस,
मलाई पनि उसले एउटा दाह संस्कार दिनुपर्ने, म मरे बेला पनि उसले त दाबोद्य है छोरी भनेर भनेको छोरी हो, यसको बहिनी हो होइन। तर ऊ अहिले बिजी भए, तर उसले जे गरिरहेको छ ठिक गरिरहेको छ, उसले जे पाउनु पर्थ्यो त्यो पाइरहेको छ। तर
तर सपना त्योभन्दा अगाडि अथवा बीबीसीको टप 100 महिला शक्तिशाली महिलामा परिसके पछाडि तपाईँहरूको सहकार्य देखिएन। तपाईँसँगै सहकार्य गरेर तपाईँहरूसँगै बस्नुहुन्थ्यो, सहकार्य गर्नुहुन्थ्यो, त्यस पछाडि उहाँ अलग बसेको थियो।
होइन होइन होइन, त्यस्तो के पनि होइन, त्यस्तो के पनि होइन। सपना जे थिए त्यही थिए, म जे थिएँ त्यही थिएँ।
त्यही थियो। हजुर,
तर हामी सँगै बस्थ्यौँ, सँगै साँच्चीकै हिँड्थ्यौँ। तर कस्तो भनेदेखि अब अहिले चाहिँ नि ऊ अलिकति बिजी भयो होला, अब कतै कहीँ गयो होला, म आफै बिरामी भयो होला होइन।
अलिक मिडियामै व्यस्त हुनुहुन्छ उहाँ अहिले, भ्याइ नभए हुनुहुन्छ मिडियामा।
ऊ साँच्चीकै मिडियामा भन्दा पनि अब अलिकति बिजी भयो होला। तर सपनाले जे गर्नु पर्ने थियो त्यो गरी सिकाएको यसले हो, सिकाएको बबिताले हो होइन, सागर दाइले हो होइन। अब त्यो भन्दा
र अर्को कुरा चाहिँ एउटा कुरा सानो
पूजाजी र पवित्राजीले मात्रै होइन, तपाईँले नै सपनालाई पनि हिँड्ने बाटो सिकाउनु देखाउनु भएको चाहिँ तपाईँले नै हो।
म त बाउ हो त, म त बाउ, म त बाउ हो, म त बाउ हो, मैले त सिकाएँ होइन, किनकि व्यवहार चाहिँ व्यवस्थापन काम गरेर त मैले हो।
तर बाहिर आम मान्छेले बुझ्दा चाहिँ अलिकति सपना रुष्ट भएको हो कि भन्ने बुझ्यो कि आम मानिसको बुझाइ। तपाईँहरू बिचमा राम्रो सम्बन्ध छ, राम्रो सम्बन्ध राम्रो छ, तपाईँहरूको बाउ छोरीको सम्बन्ध छ होइन, सबैको राम्रो एकदमै टिटफट्याट जस्तो छ, एकदम राम्रो छ।
आम मान्छेको बुझाइ
तर आम मानिसले चाहिँ विनय र सपना बिचमा केही खटपट भयो कि, केही मनमुटाव भयो कि भन्ने बुझेका छन् के? यो प्रश्न चाहिँ पारिदिनुहोस् न आज।
केही पनि छैन, त्यस्तो केही पनि छैन। ऊ छोरी हो, म बाउ हो, यो दिदी हो, उता पवित्रा सागर दाई हुनुहुन्छ होइन, सबैजना हामी तपाईँ हुनुहुन्छ, सबैले देखिरहनु भएको छ। केही
तर सपनाजीले चाहिँ त्यसरी सफलता पाइरहँदाखेरि तपाईँलाई उहाँको श्रेय चाहिँ तपाईँलाई कतै देखाएको देखिएन मिडियातिर।
किन चाहियो मलाई श्रेय? मलाई किन चाहियो?
होइन, तर
तपाईँले हो नि त उहाँलाई हिँड्ने बाटो देखाएको त होइन।
किन चाहियो त श्रेय मलाई? मलाई किन चाहियो त?
मेरो बुवा विनय जङ बस्नेतले गर्दा चाहिँ म यो बाटोमा आएको र सफलता पाएको भनेर चाहिँ शब्द काहीँ चाहिँ
भनिरहेको छ उसले,
होइन भनिरहेको थियो हामीले इन्टरभ्यू
गरेको देखिएन। ए भनिरहनु भएको छ।
भनिरहेको छ उसले
ए हजुर,
हेर्दाखेरि भनिरहेको थियो।
होइन।
र बीबीसीमा नाम आएर मात्रै ऊ गएको होइन कि, योभन्दा अगाडि घर जानुभन्दा अगाडि नेपालगञ्जमै थियो कि हामी सँगै थियौँ। त्यति बेला नै उसले दसैँको टाइममा म चाहिँ घर जान्छु दिदी भनेर भनिरहेको थियो।
नेपालमा हो,
र त्यो दसैँको अवसर पारेर घर गएको, उसको पढाइ पनि प्लस ऊ पढाइप्रति चिन्ता गर्ने एउटा केटी होइन, असल केटी, र पढ्छु भनेर पनि गएको।
पढाइ पनि हामी गर्नुपर्छ भयो भनिरहेको थियौँ हामीले।
त्यसरी मनमुटाव भएर चाहिँ गएको है।
र त्यहाँ नाम राख्दाखेरि चाहिँ नि नाम कसरी आयो भन्ने कुरो पनि मलाई थाहा छ होइन। त्यो बीबीसीमा नाम पनि एउटा आउनुपर्ने पनि कारण हुन्छ, धेरै ठुलो कारण हुन्छ।
कारण हुन्छ, के कारण हुन्छ तपाईँ खुलाउन सक्नुहुन्छ? धेरै के चाहिँ हुन्छ होला?
कारण उसकै काम त हो नि, उसले गरेको काम देखेर, उसलाई देखेर, उसको एज यति सानो एजमा पनि धेरै ठुलो काम गरेर उसको काम देखेर नै।
उसकै काम हो अब अहिलेलाई चाहिँ उसको काम हो।
तर तपाईँले मलाई अफ क्यामेरामा चाहिँ मैले रिफर गरेको छु भनेर भन्नुभएको थियो कतै,
साँच्चै कि तपाईँहरू काङ्ग्रेस गरेको
तपाईँले रिफर गर्नुभएको थियो मलाई बाहिर, यो फ्रेम बाहिरबाट मलाई भन्नुभयो काङ्ग्रेसले गरे हो,
हो? काङ्ग्रेसले गरे, काङ्ग्रेस हो, काङ्ग्रेसले गरे हो, 100% 100%
यो हामीले प्रसारण गर्दा भयो।
गऱ्यो। खिची भएको हो नि त त्यो, के अरे गगन थापा
गगन थापाले यो रिफर गर्नुभएको,
रिफर होइन, मैले रिफर
तपाईँले गगन थापालाई भन्नुभयो, उताबाट ऊ भन्नुभयो,
गरेँ, नाम भरिदिउँ भनेर भन्ने हो, ल भन्दा
ल त ल भर्दैन भर्दैन हो।
नभएदेखि 7 बजीदेखि मैले काम आजसम्म किन भरेन त होइन? अरे एक फेरि छोरीले गरेको काम गरौँ न, मेरो छोरी हो, साथी तरकार मेरो छोरी हो भन्दाखेरि बल्ल नाम आयो।
तर तपाईँले यसरी रिफर गरिरहँदाखेरि आज पूजाजी तपाईँको आफ्नै अर्धाङ्गिनी बन्दै हुनुहुन्छ, पवित्राजी हुँदै हुनुहुन्छ होइन, धेरै वर्षदेखि सहकार्य गरिरहनु भएको छ, सपनाजीलाई नै सिलेक्ट गर्नुको कारण
हो मेरो स्वास्नी हो, स्वास्नी मेरो। होइन, सपनाको उमेर, सपनाको त्यो एउटा इफोर्ट, सपनाको त्यो एउटा काम गर्न सक्ने शैली त्यो धेरै ठुलो थियो। साँच्चीकै साँच्चीकै त्यो म सपना त्यो कहिले पनि बिर्स्न सक्दिनँ म होइन। मेरो छोरी है, ऊ चाहिँ जहिले पनि क्या एकदम एक्टिभ, एकदम स्ट्रङ, अनि बाउ गर्ने हान्दै छोरी भनेपछि जा गइहाल्ने क्या, त्यस्तो खालको त्यो उसको होइन।
स्ट्रङ
बोक छोरी लास बोक भनेपछि ऊ ढाड्नु बोकिदिइहाल्ने होइन। पहिलो फेरि लास बोक्दाखेरि चाहिँ उसले अलिकति लाज माने, लाज भने अब त डर माने होइन। त्यसपछिबाट चाहिँ नि ए छोरी साट बाउ छ झर्ने भनेपछि उसले जहिले पनि बोकिदिइहाल्ने होइन। त्यो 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 तरिका, त्यो शैलीले उसलाई चाहिँ यो ठाउँसम्म पुऱ्यायो।
तपाईँले रिफर गर्न बाध्य बनायो। ओके, म सपनाजीको टपिकलाई म यहीँ रोक्न चाहन्छु।
रिफर गरेर बाध्य बनाएन, सपनाकै कारणले, सपनाको आफ्नै कारणले, सपनाले हो धेरै दिन्छ, सपना आफ्नै कारण छ, सपनाकै कामले गर्दा।
सपना कारण ओके then पनि छ, then छ। तर तपाईँहरूको यो व्यवहारिक लास व्यवस्थापन समितिले जुन लास व्यवहारिक लासहरू व्यवस्थापन गर्छ नि, तपाईँहरूको संस्था बाहेक अर्को संस्थाले गर्न पाउँछ कि पाउँदैन? यो आधिकारिकता के छ?
छैन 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 छैन, आधिकारिकता कसैको पनि छैन।
आधिकारिकता छैन।
अब
भनेपछि सपनाले नै पनि लास जलाउनु पर्यो भने तपाईँहरूको अथोरिटी लिनु पर्यो, पर्दैन?
होइन, परेन, पर्दैन, किन पर्छ?
आधिकारिक सदस्य भएको हिसाबले परेन।
पर्दैन, किन सपना भने मेरो छोरी हो, त्यति भए पुग्यो होइन।
पुग्यो,
व्यवहारिक व्यवस्थापनको बाउको छोरी हो, उसले काहीँ पनि के पनि अवसर लिनु पर्दैन।
पर्दैन। ओके, म यो टपिकलाई यही नै रोक्न चाहन्छु र अलिकति तपाईँहरूकै रमाइलो थोरै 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 गर्न चाहन्छु, धेरै म सोध्दिनँ।
भोलि आएर अब ल के गराउनु भयो
अब तपाईँहरू चाँडै विवाह बन्धन बाँधिने हुनुहुन्छ। हामी चाहिँ यो नयाँ वर्षको सुरुवातसँगै एकदम खुसियालीको खबर पनि सुन्न पायौँ होइन। अब यो तपाईँहरूको दाम्पत्य जीवन यो नयाँ वर्षसँगै राम्रो बितोस्, खुसी बितोस्, सफल बनोस्, हाम्रो शुभकामना छ, शुभेच्छा पनि छ। र अब बिहे पछाडिको प्लान चाहिँ के छ?
यस्तो च्याम्पियन भएछ नि मान्छे,
बिहे पछाडिको प्लान चाहिँ के छ?
च्याम्पियन भएछ नि मान्छे। के छ है प्लान?
प्लान के हामी
पशुपति हामी उता पोखरा जाने भनेको छौँ हामी, यति हो।
हजुर, पोखरा देखाउने, त्यस पछाडिको
होइन, हामीले हाम्रो उद्देश्य, हाम्रो जुन काम छ त्यही कामलाई अगाडि बढाउने हो।
यसलाई छोरा नपा भनेको छु मैले, छोरा नपा भनेको छु।
छोरा जन्मा भन्नुभएको छ। ए छोरा, छोरी पाउनु पर्यो
छोरी बाबु सपना जस्तो छोरी बाबुमा भनेको छु, यति हो।
भनेपछि 2022मा अर्को छोरी जन्मिने भयो।
ओ सुन्नु न, मैले हिजो फेसबुकमा एउटा स्टाइल देखाएको थिएँ क्या, 2020 बडा रङ्गिन भयो मेरो।
21मा सुरुवात भयो।
सुन्नु, 2020 बडा रङ्गिन भयो मेरो, किनकि सबैले आफ्नो रङ देखाएर गए।
हामी बिल्कुलै अन्तिममा आएका छौँ र बिचमा हामी रमाइलो कुराकानी गऱ्यौँ। उहाँहरू दुईजना बिचमा चाहिँ विवाह हुँदैछ। यो विवाहको प्रसङ्ग जोडेर हामीले केही हाँसी मजाक रमाइलो गरियो होइन, किनभने बिहे भन्ने चिजै रमाइलो हुन्छ अनि रमाइलो भन्ने हामीले रमाइलो गरौँ त भनेर केही रमाइलो शब्दहरू जोड्यौँ, रमाइलो प्रसङ्गहरू गऱ्यौँ।
रमाइलो मात्रै हो।
अब चाहिँ हामी अन्तिममा पनि आएका छौँ। अब तपाईँहरूको आगामी कार्ययोजना र वया के छ विनय सर, के हुँदैछ? एकदम रमाइलो।
यसलाई असाध्यै माया लाग्छ, यसको माया बडा लाग्छ मलाई।
हजुर,
अब कार्य योजना त के हो र, के पनि छैन। अब माया त अब के गर्नु। शुभ शुभ दिएर ल लाज मान्छे हो।
गर्दैन, हुँदैन।
ल ठिक छ, हामी बिल्कुल अन्तिममा आइसकेका छौँ होइन, धेरै लम्बाइ चौडाइ पनि गर्दैनौँ र रमाइलो कुराकानी गरियो, रमाइलो प्रश्न गरियो।
अब यस्तै हो, रमाइलो भने
अब तपाईँहरूको विवाह हुँदैछ, तपाईँहरूको सफल दाम्पत्य जीवन होस्, सफल होस्, सक्सेस होस्, खुसी रहनुहोस्। हाम्रो पनि नयाँ वर्ष सँगसँगै शुभकामना। Thank you. र दुई शब्द राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
होइन।
हजुर,
दुई शब्दभन्दा पनि माथि एउटा कार्यक्रम पनि छ, त्यहाँ पनि आइदिनु होला। र खुसी लाग्छ मलाई, बडा खुसी लाग्यो। तपाईँहरूले जहिले पनि हामीलाई टाइम दिनुभएको छ, माया दिनुभएको छ होइन। र व्यवहारिक व्यवस्थापनलाई पनि समय एकदम बढाइदिनु भएको पनि हो। साँच्चै एकदम खुसी लाग्छ। तर त्यो अघि नै आएकी मान्छे चाहिँ को हो त्यसलाई चाहिँ होइन।
नजाउँ। धन्यवाद, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हस्, नमस्कार, धन्यवाद।